नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयवस्तु रहेको छ जुन राशिफल रहेको छ 2080 साल कार्तिक महिनाको मासिक राशिफल। र आज तपाईको पालो आएको छ पहिलो राशि मेष राशि। त दर्शकवृन्द, प्यारा प्यारा मेष राशिका दर्शकवृन्दहरू, तपाई देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष हजुरकै लागि भनेर तयार पारिएको छ कालपुरुषको जुन समय चक्रको पहिलो राशि मेष राशि। र मेष राशिको लागि भन्नुपर्दा विशेष गरेर यो महिना अत्यन्तै उतार चढावयुक्त रहेको छ। कतै घाटा, कतै नाफा, कतै लाभ, कतै हानि, कतै हर्ष, कतै विस्मात, अचानक राम्रा खालका योगहरू र अचानक उत्थान पतनका योगहरू पनि यहाँ धेरै बनेका छन्। त्यही भएर तपाईँ धेरै सावधान भएर, धेरै विश्वास गरेर, अत्यन्तै धैर्यशाली भएर तपाईँले दूरदर्शिताको योगलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। किनकि तुरन्त निर्णय लिनुभयो, कुनै सोच विचार नगरिकन कुनै पनि कार्यमा हात हाल्नुभयो भने धेरै पछुताउनु पर्ने अवस्था पनि रहन सक्नेछ। किनभने विशेष गरेर यहाँ धेरै राम्रा नराम्रा धेरै मिश्रित योगहरू बनिरहेका छन्। र विशेष गरेर लग्न स्थानमा बृहस्पति बसेका छन्। अवसर यसले धेरै दिनेछ तपाईँलाई, मान सम्मान सत्ता अधिकारमा वृद्धि पनि हुनेछ। हर प्रकारका मान्छेहरू तपाईँसँग घुलमिल हुनेछन्। तर भाग्यको मालिक भएर लग्नमा जानु त अत्यन्त राम्रो थियो, तर बाह्रौँको मालिक पनि भएर यहाँ आउनु, एकातिर धर्म कर्म तीर्थ व्रतका योगहरू तपाईँलाई राम्रा धार्मिक यात्राहरू अत्यन्तै भाग्यले साथ दिने योग पनि बनिरहेको छ। र मेष लग्नमा बसेर पञ्चम भावलाई, सप्तम भावलाई र भाग्य स्थानलाई बृहस्पतिको दृष्टि रहनाले विद्यामा, शिक्षा, सन्तानमा, दाम्पत्य जीवनमा, दैनिक रोजगार, बिजनेस पार्टनर, भाग्य, धर्म, कर्म, तीर्थ यी सबै कुराहरूमा तपाईँलाई वृद्धि हुनेछ। तर साथसाथमा खर्चको योग पनि बनेको छ र वैदेशिक यात्राका योगहरू पनि बनिरहेका छन्। र पञ्चम स्थानमा शुक्रदेव रहनाले शुक्रदेव सप्तम स्थानको मालिक भएर पञ्चममा जानु एउटा प्रेम प्रस्तावको योग अथवा प्रेमिलमा सफलता, प्रेमिल जीवनमा अत्यन्तै सुख सुविधा, प्रेममा सफलता मिल्ने योग पनि यहाँ बनेको छ। तपाईँलाई कतैबाट प्रेम प्रस्ताव आउन सक्छ या स्वयंले नै तपाईँले नै कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुनेछ अथवा यस्तो प्रेमको माहौल बन्न सकिन्छ। प्रेमिल घरमा पनि दाम्पत्य जीवनमा पनि सुख सुविधा, प्रेमिल माहौल बन्न सक्ने तपाईँलाई सम्भावना रहेको छ। र साथसाथमा विशेष गरेर यो भनेको तपाईँलाई शुक्रदेव 17 गतेसम्म, वैशाख 16 गतेसम्म तपाईँलाई यस्तो योग रहने, यो सरी वैशाख नै कार्तिक 16 गतेसम्म शुक्रदेव सप्तमीश भएर पञ्चममा रहँदासम्म तपाईँलाई यो योग बन्नेछ भने त्यस्तै गरेर सप्तम स्थानबाट पञ्चममा जानु अत्यन्तै प्रेमको तपाईँलाई योग बन्नेछ भने, तर 16 गतेसम्म यस्तो योग मात्र छ भने 17 गतेबाट तपाईँलाई विशेष गरेर शुक्रदेव छैटौँ स्थानमा रहनेछन्। छैटौँको रोग, ऋण रोग स्थानमा र सप्तमको मालिक छैटौँमा जानु, अत्यन्तै रोग स्थानमा जानु, दाम्पत्य जीवनमा विघ्न बाधा अडचन, प्रेमिल जीवनमा तपाईँलाई विघ्न बाधा र श्रीमान श्रीमतीमा स्वास्थ्यमा अत्यन्तै बाधा बनिएको तपाईँलाई बनेको छ, अत्यन्तै बाधा योग बनेको छ। र त्यस्तै गरेर किनकि यो रोग स्थान हो, यहाँबाट रोग, केही न केही बिमारी, केही न केही चिन्ता, गुप्त बिमारी, गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी या पाइल्सको बिमारी या कुनै न कुनै तपाईँलाई यस्ता खालका शुक्र पतनका या यौनजन्य कुनै पनि बिमारीहरू पनि यहाँ हुन सक्ने सम्भावना रहनेछन्। किनकि शुक्र एकतर्फ नीच पनि रहेका छन् र यो नीच शुक्र रहनाले कार्तिक 17 गते पछाडिबाट अन्त्य यानि कि तपाईँको 2 हप्ता पछाडिबाट कार्तिकको पहिलो र दोस्रो हप्ता राम्रो रहनेछ भने तेस्रो र चौथो हप्ताको लागि भने तपाईँलाई दाम्पत्य जीवनमा अत्यन्तै चुनौती रहनेछ। किनकि श्रीमान श्रीमतीमा स्वास्थ्यमा एक कसै न कसैको स्वास्थ्यमा अत्यन्तै अचानक स्वास्थ्य गिरावट हुनाले या त्यस्तो माहौल सिचुएसन त्यस्तो अचानक केही न केही बिग्रिनाले तपाईँलाई केही न केही चुनौती, दुःख, कष्ट, खर्च, अत्यन्तै भागादौडी योग बन्न सक्नेछ। किनकि अत्यन्तै एकातिर नीच, एकातिर सप्तमेश शत्रु स्थानमा केतुले युक्त व्यभिचारका योगहरू कतै न कतैबाट तपाईँलाई कसैले फसाइदिन सक्ने, धोकाधडी हुन सक्ने या विश्वासघात हुन सक्ने पनि यहाँ अवस्था रहन सक्नेछ। अत्यन्तै सावधान भएर ख्याल गरेर अगाडि बढ्नुहोला र शुक्रदेवको स्तुति आराधना गर्नु। ओम सुम शुक्राय नमः, ओम केम केतवे नमः शुक्र र केतुको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई लाभ रहनेछ। तर शत्रुको लागि भने यहाँबाट नाश हुनेछन्। मामा माउलीको तर्फबाट थोरै कष्ट पीडा रहन सकिन्छ, ऋण लाग्न सक्ने अवस्था, आर्थिक कारोबारमा तपाईँ अत्यन्तै खर्चिलो योग बन्नेछ। यो कुरामा अत्यन्तै सावधान रहनुहोला। र त्यस्तै गरेर सप्तम स्थानमा पनि सूर्य, मङ्गल र बुधको युति रहेको छ, जुन दाम्पत्य जीवन, प्रेम स्थान र तपाईँलाई विशेष गरेर ससुराली पक्ष, दैनिक रोजगार, बिजनेस पार्टनरको स्थानमा, व्यापार स्थानमा तपाईँका सूर्य, मङ्गल, बुध यहाँ रहनु एक प्रकारले केही खरोपन रहन्छ। स्वतन्त्र रूपमा तपाईँले के गर्नुभएको छ भने त ठिकै छ, तर पार्टनर क्षेत्रमा काम गर्नुभएको छ भने अवश्य पनि यहाँ खतरा रहनेछ। र बुध पनि तपाईँको यहाँ विशेष गरेर कार्तिकको 18 गतेसम्म बुध सप्तममा बसेर केही दाम्पत्य जीवनलाई केही राम्रो अवस्था यहाँ बनाएका छन् भने त्यसपछि बुध पनि 19 गते पछाडिबाट अष्टम स्थानमा जानेछन् र मानसिक तनाव, भौतिक क्षमतामा तपाईँलाई कमी रहनेछ, स्मरण शक्तिको कमी रहनेछ, अलिकति मानहानि या भौतिक क्षमतामा अलिकति मानसिक तनाव तपाईँलाई बढ्नेछ। र साथसाथमा अष्टम स्थानमा बुध जानाले कतै न कतै तपाईँको सामान हराउने, चोरी हुने या फाइनेन्स सम्बन्धी अलिकति गिरावट आउने पनि अवस्था रहन्छ। विघ्न बाधा अडचनहरू नाना कुटुम्बमा केही सामान्य समस्याहरू तपाईँलाई नआउला भन्न सकिँदैन। र त्यस्तै गरेर विशेष गरेर एकादश स्थानमा रहेका शनिदेव भने तपाईँलाई सदा सर्वदा लाभकारी रहनेछन्, किनकि महिनाभर पुरा अन्तबाट दुःख कष्ट चुनौती हुँदाहुँदै पनि एउटा कुरामा यहाँ यस्तो लाभ रहनेछ कि जुन कर्म स्थानको स्वामी एकादश स्थानमा गएर आफ्नै घरमा गएर बसेका छन् शनिदेव। शनिदेवले एकादशमा बसेर कमाइको क्षेत्र आर्थिक लाभ भने तपाईँको घट्ने छैन। जताबाट पनि तपाईँलाई कहीँ न कहीँबाट तपाईँलाई कमाइको मार्गमा अनेक प्रकारका मार्गहरू, अनेक प्रकारका अवसरहरू पनि प्राप्त हुनेछन्। तर कुन सही हो र कुन गलत हो भन्ने कुरा तपाईँले छुट्याएर अत्यन्तै योजना बनाएर दिमाग लगाएर मात्र तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, नत्र तपाईँलाई केही न केही दुःख कष्ट पीडा पनि तपाईँलाई हुनुपर्ने अवस्था यहाँ रहन सक्छ। र त्यस्तै गरेर बाह्रौँमा रहेका राहु देवताले पनि तपाईँलाई खर्च, वैदेशिक यात्रा, भागादौडी अलिकति बनाउँछन्। रातिमा निद्राको कमी, भोक नलाग्ने खालको बिमारी या कुनै मानसिक तनाव, टेन्सन, डिप्रेसनका अवस्थाहरू यहाँ हुन सक्छन्। चन्द्रमा पनि साथसाथमा रहेका छन् तपाईँको, किनकि पहिलो हप्ता ठिक छ भने दोस्रो हप्तामा तपाईँको अलिकति मानसिक तनाव अत्यन्तै उग्रता रहनेछ भने तेस्रो हप्ता केही विषय पनि रहनेछ यहाँ चन्द्रमाको तर्फबाट। समग्रमा यो महिनामा तपाईँलाई उतार चढाव धेरै रहनेछ। लाभ हानि, सुख दुःख तपाईँलाई सबै कुराका विषयमा यहाँ भोग्न पाउनुहुनेछ, किनकि कतै राम्रो कतै नराम्रो, केही एकातिर कारोबार मिलाउँदा अर्कोतिर कतै न कतै नोक्सान हुने, एउटा समस्या पार गर्ने बित्तिकै अर्को समस्याले कहीँ न कहीँबाट आइलाग्ने, यस्ता किसिमका उतार चढावका योगहरू तपाईँलाई यो महिनामा रहनेछन्। आशा निराशाका भावहरू तपाईँको मनमा पटकौँ पटक उत्पन्न भइरहनेछन्। यो त थियो तपाईँको मासिक राशिफल। यसको लागि तपाईँले शुक्र, राहु र बुधको लागि स्तुति आराधना अगाडि गरेर केही न केही मन्त्र जपेर तपाईँले ओम बुम बुधाय नमः, ओम सुम शुक्राय नमः अथवा ओम केम केतवे नमः, यी बुध, शुक्र र केतुको स्तुति जप आराधना कुनै पनि उपचार तपाईँले गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई यी समस्याहरू, मुक्त समस्याहरूमा केही न केही कमी, केही न केही समाधान, केही न केही राहत अवश्य पनि हुनेछ। यो त थियो तपाईँको मासिक राशिफल। तर भविष्यको तपाईँको एक झलकमा मेष राशिका जातक कस्ता हुन्छन्, के हुन्छ, तपाईँको भविष्य कस्तो हुन्छ भनेर एक झलकमा भन्नुपर्दा तपाईँ एउटा कालपुरुषको पहिलो राशि जुन अत्यन्तै महत्त्वपूर्ण राशि मानिन्छ र तपाईँको कालपुरुषको अङ्गमा शिर मानिएको छ। तपाईँको शिर अत्यन्तै तल्लो भागभन्दा माथिल्लो भाग अलिकति ठुलो, अलिकति फराकिलो, विशाल या उन्नत या पुष्ट खालको हुन सक्ने सम्भावना, दिमाग अत्यन्तै कडा खालको रहने, उग्र खालको रहन सक्ने, अलिकति रिस तपाईँलाई बढी उठ्न सक्ने, तुरन्त निर्णय लिन सक्ने अग्नि तत्त्व राशि हो यो मेष राशि भनेको। पूर्व दिशा अथवा दक्षिण दिशाको तपाईँ अधिपति हुन सक्नुहुनेछ। पूर्व अथवा दक्षिण दिशाबाट तपाईँलाई कुनै पनि काम कार्यहरू, व्यापार, बिजनेस, व्यवसाय गर्दा तपाईँलाई धेरै किसिमको लाभ यहाँ फाप्ने खालको स्थिति तपाईँलाई रहन सक्नेछ। र साथसाथमा कलरको कुरा गर्नुपर्दा रातो कलर, खैरो कलर, पहेँलो कलर तपाईँलाई विशेष किसिमको राम्रो हुन्छ। अब रातो, पहेँलो र सेतो यति कलर तपाईँलाई फाप्ने गर्दछ। विशेष तरिकाले तपाईँले कालो कलर अलिकति ख्याल गर्नुहोला, निलो पनि बरु तपाईँलाई ठिक ठिकै हुनेछ। रागेपाटे, खैरो, बैगनी अथवा मिश्रित कलरलाई पनि लिन सकिन्छ, तर अलिकति निखुर कालो भने तपाईँले ख्याल गर्नुहोला, किनकि मङ्गल र शनिको कनेक्सन त्यति खास राम्रो हुँदैन। मङ्गलको रातो कलर हुन्छ भने शनिको कालो कलर शनिको मानिन्छ। त्यही भएर शनिसँग मङ्गलको मित्रता राम्रो नभएको कारणले गर्दा यो कालो र रातोसँग पनि तपाईँलाई, किनकि कालो कलरसँग तपाईँको त्यति मेल नखाने खालको यहाँ स्थिति बनेको छ। र साथसाथमा विशेष गरेर अङ्क ज्योतिषको कुरा गर्नुपर्दा तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दा राशिको स्वामी मङ्गल भएको कारणले गर्दा मङ्गलको अङ्क 9 हुन जान्छ र तपाईँलाई 9 9 अङ्क तपाईँको लागि लक्की नम्बर मानिनेछ। र हर महिना तपाईँले यदि नेपालमा हुनुहुन्छ भने 9 गते, 18 गते र 27 गते, 9, 18, 27 गते तपाईँलाई विशेष कुनै पनि नयाँ नवीन कार्य गर्नको लागि या कुनै विशेष घटना घट्नेवाला छन्, कुनै शुभ कार्यक्रम के हुनेवाला छ भने अवश्य पनि 9, 18, 27 गते तपाईँले सुरुवात गर्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ जहाँ तारिक लागू हुन्छ भने त्यहाँ तपाईँले 9, 18, 27 तारिकलाई लिन सक्नुहुनेछ, किनकि हाम्रो देशमा तारिक लागू हाम्रो वैदिक भाषामा भाष नेपालको नीति अनुसार खास हाम्रो गते लागू हुने हो विक्रम सम्वतमा भने इस्वीय सम्मतमा जहाँ इस्वीय सम्मत चालु हुन्छ त्यहाँ तपाईँको तारिक चालु हुन्छ। जुन देशमा छौँ त्यही देशको कानुन हामीले फलो गर्नुपर्ने हुन्छ। र विशेष गरेर यी त थिए तपाईँका कलरको कुरा, लकी नम्बरको कुरा। इष्ट देवताको कुरा गर्नुपर्दा मेष राशिका स्वामी मङ्गल, मङ्गलका आराध्य देवता हुन त मङ्गल भूदेवी पृथ्वीके पुत्र मानिन्छन्। मङ्गल शिवांश भएर पृथ्वी पालन पोषण गरेको हुँदाखेरि पृथ्वीलाई माताको रूपमा लिनुहुन्छ मङ्गलले। त्यही भएर तपाईँले भूदेवीलाई जग्गा जमिन भूदेवी तपाईँले पृथ्वीलाई तपाईँले सदा पूजन गर्नुहोला, बिहान उठेर ढौदिनी गर्नुहोला र आफ्नो माताको सेवा आशीर्वाद गर्नु अत्यन्तै लिनुहोला। र विशेष रूपमा तपाईँले भगवान् कार्तिकेय श्री गणेशको आराधना स्थिति गर्न सक्नुहुनेछ। भगवान् शिवजीलाई तपाईँले स्थिति आराधना गर्न सक्नुहुन्छ। शिव पार्वतीलाई मान्नुभयो भने सबै कुरा तपाईँलाई पुरा हुनेछ। नाग देवताहरूको पनि तपाईँले स्थिति आराधना गर्न सक्नुहुनेछ। र तीन राशिसँग विशेष यहाँ तपाईँलाई मैले भन्न खोजेको कुरा के छ भने तीन राशिसँग जीवनमा अत्यन्तै सावधान रहनुहोला। र तपाईँलाई बिजनेस व्यवसाय गर्नुपर्दाखेरि मङ्गल एउटा टेक्निकल ग्रह भएको कारणले गर्दा तपाईँले कुनै पनि टेक्निकल क्षेत्रमा इलेक्ट्रिक, इलेक्ट्रोनिक, इन्जिनियरिङ क्षेत्र, कुनै मेटेरियलसँग घर बनाउने खालका कुनै ठेकेदार, कमिसन, दलाली, ठेकापट्टा, माटो, ढुङ्गा, हार्डवेयर, फर्निचर यस्तो खालको किसिममा तपाईँलाई विशेष किसिमको यहाँ लाभ हुनेछ। होम डेकोरेसन यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको लाभ रहन्छ। इट्टाभट्टी, होटल, ड्राइभिङ या कुनै पनि रिपेयर सेन्टर यस्ता खोलेर तपाईँलाई अत्यन्तै राम्रो खालको यहाँ तपाईँलाई लाभ रहन सक्नेछ। र त्यस्तै गरेर पढाइ पनि तपाईँ त्यस्तै किसिमका टेक्निक साइन्स पढाइमा जानुभयो भने अगाडि तपाईँलाई बन्न सक्नुहुनेछ। कुनै पनि रिपेयर खाका सम्बन्धी अटोमोबाइल पार्ट्सहरू यस्ता चिजहरूमा तपाईँलाई विशेष फाप्ने गर्दछ भने जीवनमा तीनटा राशिसँग तपाईँ अत्यन्तै सावधान रहनु, चाहे विवाह गर्दा, चाहे बिजनेस पार्टनर या कुनै लेनदेन कारोबार सहकार्य कुनै पनि चिज जस्तो संयुक्त रूपमा गर्नु पर्यो भने तपाईँले तीन राशिसँग अत्यन्तै जोगिनुपर्ने हुन्छ। जुन छैटौँ, आठौँ र बाह्रौँ, आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि तपाईँले कहिले पनि नपार्नु होला। यी सदा सर्वदा तपाईँलाई घातक रहनेछन्। जुन रहेका छन् कन्या राशि, वृश्चिक राशि र मीन राशि, यति राशिसँग तपाईँको सम्बन्ध अलिकति कतै न कतै केही न केही खराब रहनेछ। यदि तपाईँले कुनै पनि बिजनेस पार्टनर केही गर्नु पर्यो भने अवश्य पनि सावधान रहनुहोला। तर यदि विवाह गर्नुपर्ने अवस्था छ, कुनै प्रेम प्रस्ताव आएको छ भने अवश्य पनि छवटा राशिसँग तपाईँ बच्नुपर्नेछ र ती राशि रहेका छन्। पहिलो योग रहेको छ तपाईँलाई 2 र द्वादश योग। आफ्नो राशिबाट अगाडिको र पछाडिको तपाईँले कहिले पनि पारेर विवाह नगर्नुहोला। जुन दोस्रो र बाह्रौँ, दोस्रो राशि तपाईँको वृष राशि पर्छ भने बाह्रौँ राशि मीन राशि पर्नेछ। वृष राशि र मीन राशिसँग तपाईँको सम्बन्ध सहकार्य जुट्यो भने अवश्य पनि तपाईँलाई आर्थिक लेनदेनमा तपाईँलाई समस्या पर्नेछ, पैसाको हिनाबिना हुनेछ, सह रहँदैन पैसाको कहिल्यै पनि। र त्यस्तै गरेर 9 र 5लाई नवपञ्चक योग भनिन्छ, जुन तपाईँको पाँचौँ राशि सिंह राशि र नवौँ राशि धनु राशि पर्न जान्छ। सिंह र धनु राशिसँगको सम्बन्धमा पनि त्यति खासै राम्रो मानिँदैन। कतै कतै तत्त्वले गर्दा, कुनै कारणले गर्दा केही स्वभावमा विचारधारा मेल खाए तापनि राशिको एउटा फाप नफापको दृष्टिकोणले हेर्दा त्यति राम्रो फलिफाप तपाईँलाई नहुन सक्छ। त्यही भएर मेष राशिको लागि वृष, मीन, सिंह र धनु र कन्या र वृश्चिक यति राशिसँग तपाईँलाई सम्बन्ध राम्रो हुने छैन। किनकि कन्या र वृश्चिक पनि छैटौँ र आठौँ पर्ने हुँदा, षडाष्टक पर्ने हुँदा यहाँ पनि तपाईँलाई, किनकि सिंह र धनुमा तपाईँको 9 5 पर्ने हुँदा सन्तानको हानि हुन्छ भने सन्तान सम्बन्धी चिन्ता, दुःख, कष्ट, पीडा हुनसक्छ भने छैटौँ र आठौँमा जाँदाखेरि तपाईँलाई ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, विघ्न, बाधा, अडचन, विनाश, कुनै पनि विश्वासघात, धोकाधडी यस्ता किसिमका घटनाहरू तपाईँलाई विशेष किसिमको विचलित पार्ने खालको हुन्छ। कुनै कोर्ट कचहरी लफडा पर्न सक्ने अवस्था रहन सक्छ। यो राशिसँग सदा सर्वदा सावधान रहनुहोला। तर छवटा राशि नराम्रा भयो भने पनि यहाँ तपाईँलाई छवटा राशि राम्रा पनि रहेका छन्, जुन ज्योतिष शास्त्रमा बताइएको छ, भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। अत्यन्तै राम्रो मानिएको छ। सातौं सातौं स्वराशि भनेको छ, जुन आफ्नै आफ्नै राशि, पहिलो राशि, तृतीय राशि, चतुर्थ, सप्तम, दशम र एकादश राशि भनेका तपाईँको लागि विशेष फलिफाप लाभदायी राशि रहेका छन्। कहिलेकाहीँ संयोगले, पुरानो खानदानी दुश्मनीको कारणले गर्दा, कुनै कुनै न कुनै कारणले गर्दा कतै कतै कहिलेकाहीँ अकल झुकल कसैको सही नाम राशि नजोरेको कारणले गर्दाखेरि पनि राम्रो राशिमा पनि केही मतभेद हुँदा हुँदै पनि समग्र रूपमा वास्तवमा सही राशि जुराएर तपाईँ आफू पनि सही हुनुहुन्छ भने अवश्य पनि यी राशिलाई शास्त्रले छाँटेको राशि छन्, जुन भनिएको छ शुभ तृतीयमा पर्छ 11औं चौथो दशौं अरू सातौं सातौं सो राशिमा विवाह गर्नु है बरु। तपाईँलाई मैले भनिसकेको छु, यो राशि पटक पटक भनिरहेको हुन्छु, किनकि नयाँ दर्शकहरूको लागि भनेर मैले यो श्लोक दोहोऱ्याइरहेको छु। तर पुराना दर्शकहरूलाई त सबैलाई थाहा छँदैछ नै, सुनिरहनु भएको छ भने सुन्दा सुन्दा हजुरलाई याद पनि रहनेछ र फाइदा पनि रहनेछ। किनकि तपाईँको लागि पहिलो राशि रहेको छ मेष राशि, आफ्नै राशि, यो फाइदाको लागि हो। यो मेष राशि, मिथुन राशि, कर्क राशि, तुला राशि, मकर राशि र कुम्भ राशि, यति राशिसँग तपाईँको सम्बन्ध अत्यन्तै राम्रो रहन्छ। पराक्रम, पुरुषार्थ, घर, जग्गा, जमिन, दाम्पत्य, कर्म, कारोबार, लाभ, हरेक प्रकारको आत्मसम्मान सबै कुरा तपाईँलाई प्राप्त हुनेछ यी राशिसँग, यी छवटा राशिसँग। तर दर्शकवृन्द, आजको विषयमा यति नै। र विशेष यो त राशिफल थियो, कतिपय राशिफलमा पुग्छ पुग्दैन, यदि नराम्रो राशिफल तपाईँका जुन छवटा नराम्रा बताए, कहिलेकाहीँ संयोगवश आफ्नो घर परिवार आफन्तमा पनि त्यस्ता नराम्रा नफाप्ने राशि परेका छन् भने उनीहरूसँग त्यति धेरै वाद विवाद नगर्नुहोला, किनकि जो दैव संयोग र दैवको विडम्बना अनुसार तपाईँलाई भाग्यमा त्यस्तो लेखा परिसकेको छ, त्यस्ता विवरण परिसकेको छ भने अवश्य पनि कुनै पनि प्रकारको ठुलो विघ्न बाधा नगरिकन तपाईँ सावधान भएर अगाडि बढ्नुभयो भने तपाईँलाई लाभ रहनेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। कुनै पनि तपाईँले यस्ता ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै पनि जिज्ञासा छन् तपाईँका सपना फल सम्बन्धी, किनकि विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तलेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्ना प्रतिक्रिया दिन नबिर्सनुहोला। र विशेष गरेर यदि तपाईँले कुनै पनि आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने हजुरसँग आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान थाहा छ भने सामान्य शुल्कमा तपाईँले वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर वा अनलाइन मार्फत तपाईँ वाट्सएपबाट अथवा इमोबाट आउन सक्नुहुन्छ। वाट्सएप र इमो नम्बर एउटै रहेको छ, अत्यन्तै सजिलो छ, एकचोटि भने पनि सुन्नु सम्झिन्छ। जुन तपाईँले सुरुदेखि भिडियो नकाटिकन अन्तिमसम्म सुनिरहनु भएको छ भने अवश्य तपाईँ सौभाग्यशाली हुनुहुन्छ र तपाईँले यो नम्बर पनि प्राप्त गर्न सक्नुहुनेछ। जुन नम्बर रहेको छ 98 27 43 43 43। म पुनः एकपटक भन्दैछु, 98 27 3 पटक 43 43 43। यो वाट्सएप नम्बर, इमो नम्बर रहेको छ। यसमा तपाईँले यही नम्बरमा कन्ट्याक्ट गरेर वाट्सएपमा इमोमा जोडिएर तपाईँले अनलाइन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा, कुनै पनि ज्योतिषीय परामर्श, हस्तरेखा, सपना सम्बन्धी या कुनै धर्म सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो मनमा लागेका कुराहरू, तपाईँले कुनै कन्फ्युजन भएका विषयवस्तुहरू हजुरले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र म पनि फुर्सदको समयमा तपाईँका मेसेजहरू चेक गरेर अवश्य पनि उत्तर दिने तपाईँको प्रयास, समस्या समाधान गर्ने प्रयास अवश्य पनि गरिरहनेछु। अवश्य यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र त्यहाँबाट भेटाउनु भएन भने अवश्य पनि वाट्सएपमा आएर तपाईँलाई त्यहाँबाट मैले लिङ्क पनि दिनेछु। त्यहाँबाट पनि तपाईँ विशेष किसिमको फाइदा तपाईँलाई विशेष गरेर वाट्सएपमा नै बढी फाइदा हुनेछ। र फुर्सदको बेलामा अनलाइनमा दुइटैको आपसी सल्लाह गरेर सामान्य शुल्कमा तपाईँले आफ्ना कुनै पनि जिज्ञासा, भविष्य, भूत भविष्य, वर्तमान सबै जान्न पाउनुहुनेछ। अवश्य आजको बसाइबाट बिदा हुन चाहन्छु र अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।